नमस्कार। क्रियाशील पत्रकार मञ्चको तर्फबाट यो उद्घोषक पुष्करराज बुढाथोकीको हामी वीर योद्धाहरू र शहीदहरूको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा छौँ र त्योबाट प्राप्त संविधान अनुसार संविधानको मर्म नै सुशासन र पारदर्शिता छ। त्यही सुशासन र पारदर्शिता खोज्ने क्रममा यो सामूहिक फोरम मार्फत यो यहाँहरूमा वडा सरकारले गरेका कामका सन्दर्भमा, यसका प्रभावकारिताका सन्दर्भमा र संयुक्त यो वडावासीलाई र वडालाई समग्रमा समृद्धितर्फ डोर्याउने क्रममा साझेदारी गरेर अगाडि बढ्ने अभ्यास स्वरूप आज यो सार्वजनिक सुनुवाइ कार्यक्रम गरिएको छ। यस वडा स्तरीय सार्वजनिक सुनुवाइ कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म आयोजक क्रियाशील पत्रकार मञ्चका अध्यक्ष रमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 को यो सार्वजनिक सुनुवाइ कार्यक्रमको विशेष व्यक्तित्वको रूपमा, प्रमुख व्यक्तित्वको रूपमा, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म वडा अध्यक्ष शिवराम राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहणका लागि म कार्यपालिका सदस्य शर्मिला बस्नेतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य विजय देउजाज्यूलाई पनि म आसन विदुर देउजाज्यूलाई पनि म वडा सदस्यको उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य ताराबहादुर विष्टज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। वडा सदस्य राधिका मिजाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उहाँहरू आउने क्रममै हुनुहुन्छ। त्यसै गरी वडा सचिव कुमार राउतज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको मैले केही त उल्लेख गरेँ, विशेष त आज यस वडाबाट भएका कामका सन्दर्भमा हामी यहाँ समीक्षा गर्नेछौँ। वडाले विशेष त दुई खालका सेवाहरू प्रदान गर्छ, एउटा प्रशासनिक सेवा र अर्को विकास निर्माणका। ती सन्दर्भमा हामीले आज घनीभूत रूपमा छलफल गर्नेछौँ। यहाँहरूका सुझाव, जिज्ञासा, रचनात्मक अपेक्षाहरू हामी यहाँ सङ्कलन गर्नेछौँ र वडा सरकारका तर्फबाट सम्बोधन गर्ने पनि यथाशक्य प्रयास हुनेछ। यसै क्रममा म यो कार्यक्रमको औचित्यतासहित यस वडा भएका कामका सन्दर्भमा लगायत सम्पूर्ण अतिथि र सहभागी आदरणीय आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गरिदिनका लागि म कार्यपालिका सदस्य शर्मिला बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस वडा स्तरीय सार्वजनिक सुनुवाइ कार्यक्रमका कार्यक्रम सञ्चालक पुष्कर राज बुढाथोकीज्यू, आजका यस पत्रकार सम्मेलनका सभाध्यक्ष हाम्रो क्रियाशील पत्रकार महासङ्घका अध्यक्ष रमेश गिरीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय शिवराम राउतज्यू, यसै गरी जनप्रतिनिधि हाम्रो राधिकाजी, भितुर दाई, तारा बहादुर विष्ट दाई, ड्यासमा आसीन हाम्रो वडाका प्रशासकीय प्रमुख कुमार राउतज्यू, सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, यसै गरी हाम्रो विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, उपस्थिति सम्पूर्ण महानुभावहरूमा सूर्यविनायक नगरपालिका वडा नम्बर 10 को तर्फबाट र आजको कार्यक्रमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन भन्न चाहन्छु। हामी हाम्रो यस नगरपालिका वडा नम्बर 10 चितपोललाई समृद्ध बनाउनको लागि तपाई हाम्रा कदम हामी हातेमालो गरेमा मात्र हामी मन्तव्यमा पुग्छौँ भन्ने हेतुका साथ हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रमले हामीलाई अझ ऊर्जा दिएको छ। हाम्रा यस्ता कार्यक्रम वार्षिक रूपले हुँदै गरेका छन् र आगामी दिनमा पनि हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। किनभने हामी जनताको प्रतिनिधि भइसकेपछि हामीले जनताप्रति उत्तरदायी भूमिका हुने काम गरेका छौँ पनि हामीले, र त्यसको उत्तरदायित्व पनि हाम्रो नै हो म भन्न चाहन्छु। हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 लाई विभिन्न विषयमा हामीले समृद्धि बनाउनको लागि अहोरात्र खटेर गरेका काम काजहरूमा हामीबाट केही कमी कमजोरी हुन गएका छन् भने हाम्रा वडावासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र तपाईँहरू सम्पूर्णले आवाज उठाउने र हामीले प्रश्न दिने यो थलो आज पत्रकार सम्मेलनमा तपाईँहरू उपस्थिति भइदिनु भएकोमा हामी सम्पूर्ण वडाको तर्फबाट फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। किनभने हामीले हाम्रो नगरपालिका कुनै एउटा भौगोलिक हिसाबले हाम्रो नगरपालिका घोषणा गरे पनि हाम्रो पहाडी बेल्टका वडाहरूमा हामी पनि यो वडा पनि पहाडी बेल्ट नै पर्छ। समृद्धि ल्याउँछु भन्दैमा हर कुरा सबै एकैसाथ हामीले पूर्ण गर्न पनि सकिरहेका हुँदैनौँ। सम्पूर्ण काम तपाईँहरूको गुनासो सम्बोधन पनि गर्न सकिरहेका हुँदैनौँ। त्यस्ता कामहरूको त्यति तपाईँहरूको गुनासो सम्बोधनको लागि आज हामीले यो कार्यक्रम राखेका छौँ, जुन आयोजक हाम्रो पत्रकार क्रियाशील महासङ्घ छ र जवाफदेहिता हामी जनप्रतिनिधिहरूले दिनुपर्छ। आर्थिक बजेटका कुराहरू केही गुनासो तपाईँहरूले मनमा लागेका कुराहरू जे जति छन् आज तपाईँहरूले यहाँ भनेर सबै कुराहरू कलेक्सन गरेर हामीले सक्ने जति तपाईँहरूका मागलाई अझै पनि सम्बोधन गर्न सक्छौँ भन्ने हिसाबले हामीले तपाईँहरूको जवाफदेहितामा हामीले उत्तर दिनुपर्ने हुन्छ। निर्धक्कसँगले जसले काम गर्छ त्यही मान्छेलाई औँला उठाउने हो, घरमा बस्ने मान्छेहरूलाई औँला कसैले पनि उठाउँदैन। सामाजिक अभियन्ता भइसकेपछि कहिले हामीले ताली सहनुपर्छ, कहिले गाली सहनुपर्छ, यस्ता कुरामा हामी सहर्ष स्वीकारेर अघि बढ्नुपर्छ। हामी जनताले दिएको मत प्राप्त गरेको जनप्रतिनिधि भएपछि हामीले यी कुराहरूलाई सम्बोधन गर्दै अघि बढ्नुपर्ने हुन्छ। कतिपयले भन्नुहोला आजकल तपाईँ किन धेरै बोल्नुहुन्न? हामीले बोल्ने ठाउँमा जुन ठाउँमा बोल्नुपर्छ र जुन ठाउँमा आन्सर दिनुपर्छ त्यो ठाउँमा जवाफदेहिता भएर बोल्छौँ भनेर बसेका छौँ हामी। किनभनेदेखि हामीले गरेका काममा कुनै पारदर्शिता छैन भने, कुनै कमी कमजोरी छन् भने त्यसलाई हामीले सच्याएर करेक्सन गरेर हामी हिँड्न सक्ने एउटा अभियन्ता, हामी दह्रोसँग खुट्टा उभिएरै हिँडेको एउटा अभियन्ताको रूपमा, जुन जनप्रतिनिधिको रूपमा तपाईँहरूले यहाँ हामीलाई सम्म पुर्याएर यो सूर्यविनायक नगरपालिका वडा नम्बर चितपोल 10 मेरो एउटा सपना समृद्ध चितपोल बनाउने एउटा उद्देश्यका साथ म एउटा अभियन्ताको रूपमा आज यहाँ उपस्थित भएर जुन यो नगरपालिका मध्येको एउटा वडालाई सबै कुराको सुशासन कायम गर्ने ठाउँमा हामीले बाटो ओए देखाउन सक्छौँ भन्ने हिसाबले जनप्रतिनिधि बनाएर पठाउनु भएको छ। आगामी दिनहरूमा हामी पदमा रहे पनि नरहे पनि हामीले लिएका ज्ञान र सिप र समाज परिवर्तन गराउनको लागि धैर्य कति चाहिन्छ, साहस कति चाहिन्छ र सब कुरालाई कसरी समेटेर हिँड्न सकिन्छ, बजेटका कुराहरू ल्याउने पहल गर्ने कसरी र यसलाई चाहिँ कसरी चाहिँ यो सामाजिक रूपमा यसलाई चाहिँ हामीले गरेका काम पारदर्शिता कसरी गर्ने हिसाबले हामी अघि बढ्नुपर्छ भन्ने सिप त म आफैले बालपनदेखि नै सिक्दै आएको कुरा हो। र पनि म ज्ञान र सिप कहिले पनि सिकेर सकिँदैन। आगामी दिनहरूमा तपाईँहरूले सिकाएको सिप र राम्रा कुराहरूलाई हामीलाई सन्देश दिँदै अघि बढाउनु हुनेछ भन्ने पनि मैले आशा व्यक्त गरेको छु। ड्यासमा आसीन आजका यस कार्यक्रमका सभा अध्यक्ष, वडा नम्बर 10 का अध्यक्षज्यू, मेरा जनप्रतिनिधि सहायता साथीहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँहरूले जुन हामीलाई खबरदारी गर्नुहुन्छ त्यो खबरदारीमा हामीले एउटा साँच्ची नै मौका पाउँछौँ भनेर पनि आज यो पत्रकारिता कार्यक्रममा मैले आफूले स्वागत मन्तव्य पनि राख्न पाउँदाखेरि म खुसी भएको छु। आगामी दिनहरूमा सबैजना मिलेर भनिन्छ नि, एकजनाले थुकेर सुक्छ, सबैले थुकेर नदी बन्छ भन्ने उद्देश्यका साथ हामी हिँड्नुपर्छ। नगरपालिकामा भएको बजेटलाई पहल कदमी गरेर यहाँसम्म डोर्याएर हर विषयलाई हामीले त्यो बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तपाईँहरूको माझमा आज कम्तीमा 4 वर्ष हामीले पुरा गरेर यहाँसम्म आइपुगेका छौँ। कुनै जनताहरूको व्यक्तिगतमा घाउमा मलम लाउन पुगेन छौँ भने पनि यस यहाँ मार्फत हामीले क्षमा प्रार्थी माग्छौँ र आगामी दिनहरूमा पनि हाम्रा कामहरू यस्तै गरी हामी गर्न जानेछौँ। तपाईँहरूको माग, तपाईँहरूको गुनासो सुनुवाई सम्बोधनको लागि हामी जहिले पनि हाम्रो कार्यकालभरि यहाँ तपाईँहरूको लागि खटिरहनेछौँ भन्दै आजको यस कार्यक्रमको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस्, नमस्कार र अभिवादन, स्वागतम स्वागतम स्वागतम।
कार्यक्रममा म आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि वडा सचिव कुमार राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म समष्टिगत रूपमा भन्न चाहन्छु, समयको पाबन्दीले गर्दाखेरि धेरै समय छैन हामीसँग। अब टोटल रूपमा भन्न चाहन्छु, प्रशासनिक सेवातर्फ हाम्रो साउनदेखि 83 वैशाखसम्म 1909वटा दर्ता भएको छ। चलानी 2461 भएको छ। नागरिकताको सिफारिस 191वटा भएको छ। व्यवसाय दर्ता 40वटा भएको छ। नाता प्रमाणित 20वटा भएको छ। यो हकवाला नाता प्रमाणित मात्र हो। घरबाटो प्रमाणित 460वटा भएको छ। चारकिल्ला प्रमाणित 271वटा भएको छ। ज्येष्ठ नागरिकको हामीलाई मङ्सिरदेखि चाहिँ वडालाई नै अब अधिकार दिएको थियो। त्यसरी मङ्सिरदेखि मात्र काम सुरु गर्दा पनि 57वटा ज्येष्ठ नागरिक हामीले कार्ड वितरण गरेका छौँ। यस्तै घटना दर्तातर्फ हाम्रो जन्म 82वटा जन्म दर्ता गरेका छौँ। मृत्यु दर्ता 31वटा गरेका छौँ। घटना दर्ता के विवाह दर्ता 43वटा गरेका छौँ। बसाइसराई 10वटा गरेका छौँ। सम्बन्ध विच्छेद 8वटा गरेका छौँ। यो पनि गत वर्षको भन्दा यो सम्बन्ध विच्छेद बढ्ने क्रममा भएको छ। 8वटा। पहिला पहिलाको सुरुमा अवस्थामा सम्बन्ध विच्छेद भने हुने नै थिएन। अब अहिले एक वर्षको यो 4-10 महिनाको अवधिमा 8वटा सम्बन्ध विच्छेद भइसकेको छ हाम्रो वडामा। त्यस्तै गरी अब आम्दानीतर्फ म लान चाहन्छु। अब आम्दानी विविध दस्तुर 58,37,286 रुपियाँ उठेको छ। त्यस्तै सम्पत्ति कर 19,55,380 रुपियाँ उठेको छ। गर्दा 77,38,666 रुपियाँ हाम्रो राजस्व सङ्कलन भएको छ हाम्रो यो 10 महिनाको बिचमा। यसै गरी अब यो प्रशासनिक सेवाहरूको त यहीँ बिच मार्दै अब म योजना तथा कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो योजना तथा कार्यक्रम चाहिँ हाम्रो यो वडा पुस्तकमा भएको मात्र मैले यहाँ समावेश गरेको छु। अरू कार्यपालिकाबाट आएको योजनाहरू चाहिँ अहिले अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। र त्यस्तै अब यो नगर स्तरीय पुँजीगत योजना चाहिँ हाम्रो औषधि कारखानादेखि भकारीमुख जाने सडक थियो 1 करोडको, त्यो टेन्डरबाट हो। हाम्रो 50% मात्र त्यसको काम भएको छ, कालोपत्र बाँकी छ त्यसमा। देउजागाउँ देवी स्थान सडक स्तरोन्नति पनि करिब त्यो 50 लाखको थियो, टेन्डरबाट सञ्चालन भयो, सम्पन्न भयो। अनि सङ्घमार्ग सडक स्तरोन्नति योजना 50 लाख थियो, त्यो टेन्डरबाट भयो, त्यो पनि सम्पन्न भइसकेको छ। सङ्घमार्गदेखि लापुरी सडक स्तरोन्नति योजना 50 लाखको थियो, त्यो टेन्डरबाट सञ्चालन भयो, त्यो पनि सम्पन्न भइसकेको छ। यो नगर स्तरीय ठुला योजना भयो। त्यसै गरी अब वडा स्तरीय पुँजीगत योजनातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अब हाम्रो यसमा 16वटा योजना छुटेका थिए। 16 योजनामध्ये अब नटरामेश्वरमा सामुदायिक भवन निर्माण योजना 20 लाख थियो, उपभोक्ता समितिबाट सञ्चालन भयो, यो सम्पन्न भएको छ। नटरामेश्वरमा सडक ढलान योजना 10 लाख थियो, यो नि उपभोक्ता समितिबाट सञ्चालन भयो, यो सम्पन्न भयो। विद्यालय सहयोग कार्यक्रम भनेर 20 लाख रुपियाँ थियो, त्यो चाहिँ अब 4वटा सामुदायिक विद्यालयमा बाल विकास शिक्षकलाई तलब र 6वटा सामुदायिक विद्यालयमा भौतिक व्यवस्थापनमा गरेर यो पनि अब सम्पन्न भइसकेको छ। यस्तै सुवाल टोल सडक स्तरोन्नति योजना 5 लाख थियो, त्यो नि उपभोक्ता समितिबाट सञ्चालन भयो, यो सम्पन्न भइसकेको छ। कार्की टोल जाने बाटो सुधार योजना 5 लाख उपभोक्ता समितिबाट काम सुरु भयो, त्यो पनि सम्पन्न भइसकेको छ। नगरकोटी टोल कालिका मन्दिर सडक योजना 5 लाख रुपियाँ थियो, यो पनि उपभोक्ता समितिबाट सञ्चालन भयो, सम्पन्न भइसकेको छ। चक्रपथदेखि दुलाल टोल जाने बाटो सुधार योजना 5 लाख रुपियाँ विनियोजन भएको थियो, यो नि उपभोक्ता समितिबाट सञ्चालन भयो, सम्पन्न भयो, गरिसकेका छौँ। नन्देको धारादेखि दुलाल टोल जाने सडक योजना 5 लाख रुपियाँ थियो, त्यो उपभोक्ताबाट सञ्चालन भयो, यो नि सम्पन्न भइसकेको छ। बाङ्गेसालोदेखि खड्का गाउँ जाने बाटो सडक सुधार योजना 10 लाख थियो, त्यो पनि उपभोक्ता समितिबाट सञ्चालन भयो, सम्पन्न भइसकेको छ। पारीटोल भेतासी चौतारा निर्माण योजना 5 लाख थियो, यो चाहिँ सम्झौता बाँकी छ, यो सम्झौतै हुन आउनु भएको छैन उहाँहरू। खोलाबारी खत्रीटोल सडक सुधार योजना 5 लाख थियो, यो पनि उपभोक्ताबाट सञ्चालन भयो, सम्पन्न भइसकेको छ। पार्क तथा बगैँचा निर्माण योजना 10 लाख रुपियाँ थियो, यो पनि उपभोक्ता समितिबाट सम्पन्न भइसकेको छ। कार्की टोल गोरेटो बाटो सुधार योजना 5 लाख रुपियाँ उपभोक्ता समितिबाट यो पनि सम्पन्न भइसकेको छ। यो चाहिँ नि अब बिल भर्खरै आउनु बाँकी छ, फिल्डमा काम सकिसकेको छ, त्यही भएर सम्पन्नमै राखेको छु मैले। अनि राम्चेदेखि ठाँसीटार जाने सडक स्तरोन्नति योजना 5 लाख रुपियाँ उपभोक्ता समितिबाट भयो, यो नि सम्पन्न भइसकेको छ। वडाभित्रका सडक मर्मत योजना यो वडा समितिले विभिन्न ठाउँमा कुला कुलेसा निर्माणहरू सफा गरिरहेको छ, यो 75% यसको काम सकिएको छ, 25% बाँकी छ। भेतासी डोलमा कुलो निर्माण योजना 10 लाख रुपियाँ उपभोक्ता समितिबाट सञ्चालन भयो, यो सम्पन्न भइसकेको छ। त्यसरी 1 करोड 30 लाख रुपियाँ यो साना योजनामा छुट्टिएको थियो, यो करिब करिब सबै सम्पन्नको अवस्था छ भने एउटा चाहिँ सम्झौता भएन, अब हुन बाँकी छ सम्झौता। अब म लक्षित वर्गतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। लक्षित वर्गमा हाम्रो कृषि सम्बन्धी कार्यक्रमको लागि 1 लाख रुपियाँ विनियोजन गरिएको थियो, त्यो चाहिँ बाँकी छ, त्यो काम भएको छैन। महिला लक्षित कार्यक्रम पनि 3 लाख रुपियाँ विनियोजन भएको थियो, यो बाँकी छ। यहाँ महिला उपस्थित हुनुभएको छ, यसको पनि प्रपोजल छिटो ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो 3 लाख रुपियाँ छ, यसको काम बाँकी छ है। ज्येष्ठ नारी कार्यक्रम 2 लाख रुपियाँ उहाँहरूले पनि अब सम्पन्न गरिसक्नु भएको छ। वडा स्तरीय ज्येष्ठ नागरिक समन्वय समितिले आयोजना गर्नुभयो, उहाँले सम्पन्न गर्नुभयो। एकल महिला लक्षित कार्यक्रम पनि 1 लाख विनियोजन गरेको थियो। वडा स्तरीय एकल महिला समूहले कार्यक्रम आयोजना गरेर उहाँले सकिसक्नुभयो। दलित सम्बन्धी कार्यक्रम दलित मुक्ति समाजले आयोजना गर्नुभएको थियो, यो नि सम्पन्न भइसकेको छ। रोजगारमूलक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारीमा कार्यक्रम गर्ने भनेर 1,50,000 राखिएको थियो। यो चाहिँ उताबाट माथिबाट रोजगारको क्रममा बजेटै आएन, यो कार्यक्रम सञ्चालन भएको छैन, यो बाँकी छ। यो हामीले सहकार्यमा गर्ने भनेर छुट्याएको हो। बालबालिका क्षमता विकास अभिवृद्धि कार्यक्रम 1 लाख रुपियाँ छ, यो बाँकी छ। स्थानीय बाल मैत्री शासन कार्यक्रम, यो वडा बाल मैत्री घोषणा गर्नलाई विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यसलाई 10 लाख छुट्याएको थियो, त्यो निरन्तर सञ्चालन भइरहेको छ, त्यसको क्रमिक रूपमा सञ्चालन हुने कार्यक्रम हो यो। युवा तथा खेलकुदमा 4 लाख रुपियाँ छुट्याएको थियो, 50% काम सकिसकेको छ, 50% बजेट बाँकी छ यसमा। अनि स्वास्थ्य तथा सरसफाइ कार्यक्रम लाई 2,50,000 थियो, त्यहाँ चित्तपोलमा आंशिक सरसफाइ कर्मचारी पनि राखेको छ, उहाँको तलब समेतलाई 2,50,000 हो, उहाँ त्यो पनि कार्यक्रम सकिसकेको छ। चित्तपोल सामुदायिक सिकाइ केन्द्रबाट सञ्चालन हुने कार्यक्रमलाई 1 लाख रुपियाँ थियो, यो चित्तपोल सामुदायिक सिकाइ केन्द्रले नै सञ्चालन गर्नुभयो, यो सकिसक्नु भएको छ। अपाङ्ग लक्षित कार्यक्रम 1 लाख रुपियाँ छुट्याइएको थियो, यो वडा स्तरीय अपाङ्गता सरोकार समन्वय समितिले अस्ति यो 23 गते शनिबार एउटा जिन्सी सामग्री वितरण गरेर यो पनि उहाँहरूले सकिसक्नु भएको छ। गरेर यो 30 लाख रुपियाँ हाम्रो लक्षित वर्ग कार्यक्रममा छुटिएको विनियोजन भएको थियो भने अब हाम्रो 1 2 3 4वटा चाहिँ बाँकी छ, अरू सम्पन्न भइसकेको छ 12वटा योजनामा, 12वटा कार्यक्रममा। यसै गरी अब हाम्रो सामाजिक सुरक्षातर्फ म छोटकरीमा लान्छु। यो आर्थिक वर्ष 82-83 अब ज्येष्ठ नागरिकलाई अब 543जना जम्मा, म टोटलमा भने यो सबै भन्दाखेरि मेरो हुन्छ, अहिले म पत्रकारज्यूहरूलाई म कपी नै दिन्छु भने अहिले उपस्थित कसैलाई चाहियो भने यो कपी नै दिन सकिन्छ। त्यसैले म यो टोटल रूपमा मात्र गर्छु, यो समयको प्रबन्धले गर्दा। जम्मा 543जनालाई भयो पहिलो किस्तामा।
त्यसमा चाहिँ अब 54,56,066 रुपियाँ वितरण भयो। यसमा ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक दलित भत्ता, ज्येष्ठ नागरिक एकल महिला, ज्येष्ठ नागरिक विधवा भत्ता, पूर्ण अपाङ्ग 17 जना, अति असहाय 23 जना, 30 जना, मध्यमा दलित बालबालिका 22 जना गरेर 543 जनालाई बाँडिएको थियो। 543मा 54,56,066 रुपियाँ वितरण भयो। उहाँहरूको खातामै जान्छ यो, हामीले जिम्मेवारी मात्र लिने हो, यो अदावधी मात्र गर्नुपर्छ, हामीले रकम हामी कहाँ आउँदैन। दोस्रो किस्तामा त्यस्तै गरी 545 जनालाई बाँड्यो, 54,49,985 रुपियाँ निकासा भएको छ। त्यस्तै गरी तेस्रो त्रैमासिकमा 549 जनालाई वितरण गरियो, कायम 54,80,309 रुपियाँ चाहिँ यसमा वितरण भएको छ। चौथो त्रैमासिकको चाहिँ वैशाख जेठ असार यो चाहिँ आउन बाँकी छ, यसको पैसा चाहिँ निकासा भइसकेको छैन। यसै गरी मुख्य मुख्य कामहरू यहाँहरू समक्ष मैले प्रतिवेदनको रूपमा पेस गरेको छु। यो प्रतिवेदन हजुरहरूकै माझमा हुनेछु र म पनि, र यो कार्यक्रममा यो प्रतिवेदन पेस गर्ने जुन शुभ अवसर दिनुभयो त्यसले यो आयोजक परिवारलाई, क्रियाशील पत्रकार मञ्च भक्तपुर सूर्यविनायक नगरपालिकालाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रममा जुन यो वडाले जुन सहयोग गर्नुभयो, यति कार्यक्रम गर्नु यो सफल भयो, यो सबै then भने चाहिँ जनप्रतिनिधि र यहाँको क्रियाशील राजनीतिक दलको प्रतिनिधिज्यूहरू र वडावासी सम्पूर्णको यो श्रेय भएको छ। एक्लैले यो कसैले पनि काहीँ पनि केही गर्न सकिँदैन। यो सबैको सहकार्य, हाम्रो चित्तपुरमा सबैको सहकार्य छ। विकासमा, राजनीतिमा प्रतिस्पर्धा, विकासमा एकरूपता भन्ने छ हाम्रो यो चित्तपुरमा। त्यसैले विकास निर्माण कार्यमा हाम्रो जुनसुकै दलहरू भए पनि सबैले हामीलाई साथ र सहयोग दिनुभएको छ। त्यो साथ र सहयोग पाएको भएर नै हामीले यतिसम्म प्रगति गर्न सकेका छौँ। अझ अध्यक्षज्यूबाट अझ कार्यपालिकाको प्रगतिहरू पनि आउला, कार्यपालिकाबाट हालेका बजेटहरू यो चाहिँ नगरसभाबाट स्वीकृत भएका योजनाहरू मात्र हजुरहरूसँग मैले पेस गरेको छु। यो पेस गर्ने क्रममा केही तलमाथि केही त्रुटि भएमा क्षमा चाहँदै म पनि हजुरहरूको माझमा हुनेछु र केही आएका जिज्ञासाहरू, सकारात्मक जिज्ञासाहरूको मैले अपेक्षा गर्दै म यो मन्तव्य यहीँ विसर्जन गर्छु। हस्त नमस्कार।
यो वडाबाट भएका कामका सन्दर्भमा विशेष त पोहोर हामीले समीक्षा गरिसकेको हुँदा यो एक वर्षभित्र भएका कामका सन्दर्भमा केही गुनासा, जिज्ञासा, अपेक्षा र काहीँ केही नपुगेका पक्षहरू आफूलाई मनमा लागेको छ भने निर्धक्कसँग राख्न म यहाँहरूलाई अनुरोध गर्दछु। र त्यसभन्दा अगाडि आफ्नो संक्षिप्त परिचयसहित व्यक्ति र प्रश्न पनि नदोहोरिने गरी संक्षिप्त रूपमा र सटिक रूपमा बुँदागत रूपमा आफ्ना प्रश्नहरू राख्नका लागि यहाँहरूलाई यो फोरम खुल्ला गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु।
म जनकराज कार्की, यसै वडा 10 नम्बरको बासिन्दा र म चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको 10 नम्बरको वडा सभापति पनि हुँ। र उहाँ सरले भने जस्तो एउटा प्रश्न त होइन, अब जिज्ञासै भनौँ। हुन त यो विषयवस्तु, यो प्रश्न यो ठाउँमा उचित होला नहोला, एउटा हाम्रो हालसालै एउटा इन्टरनल सर्वे भएको थियो। स्थानीय निकायका जनप्रतिनिधिहरूको एउटा उहाँहरू कस्तो हुनुहुन्छ, उहाँको एउटा बिजनेस के हो, कस्तो हो भन्नेमा एउटा हाम्रो सर्वे भएको थियो। हामीले कस्तो पायौँ भने अधिकांश हाम्रो यहाँको मात्र होइन, यो हाम्रो एउटा भ्यालीकै कुरा हो, अधिकांश जनप्रतिनिधिहरू चाहिँ नि कस्तो छ भने उहाँहरूको केही पनि देखिएन कि घरमा काम गर्ने पनि कोही देखिएन। उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, एउटा वडामा काम गर्नुभएको छ, विभिन्न यो मेयरदेखि लिएर हकमा धेरैमा लागू छ। अनि यो जादुको छडी हो कि हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, लगभग लगभग म मेरो बुढा हाम्रो फ्यामिलीमा लाख रुपियाँ कमाउँदा पनि चाडपर्व आयो धाउधाउ पर्छ। अब जनप्रतिनिधिको कुरा पनि यता घाँटीमा नि टल्क्या हुन्छ, हातमा नि टल्क्या छ, औँलामा नि टल्क्या हुन्छ। यो तलब हेऱ्यो भने सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधिको हकमा वडा अध्यक्षको हकमा 21,000, गाउँपालिकाको हकमा 17,000, वडा सदस्यको हकमा मलाई जहाँसम्म लाग्छ 6,000 होला महिनाको। अब लाख रुपियाँ कमाउने हामी सधैँ तराई तराई परेको छ, बच्चाको फिस दिन पर्यो, भर्ना बर्ना गर्यो, गाह्रो हुन्छ। अब जनप्रतिनिधिहरू यो 21,000को कस्तो सन्तुष्टि हो, यो सम्पूर्ण पुर्याउनु भएको छ। यो चाहिँ मेरो जिज्ञासा है, अचम्म लाग्छ, खोइ गरे केही देखिँदैन। अब त्यति तलबले त पेट्रोल र यसो घर खर्च नि गाह्रै छ अहिलेको अवस्थामा। यो चाहिँ नि मेरो जिज्ञासा हो, उत्तर दिन मन लाग्छ दिनुहोस्, नदिए पनि केही पनि भन्नु छैन। र अर्को अब म प्रश्नतिर जाँदाखेरि प्रश्न गर्नुपर्दाखेरि अलिकति विकास निर्माणको काममा राम्रो अगाडि बढेकै छ, त्यसमा केही छैन। अब तपाईँहरू अनुगमन जानुहुन्छ, अब तपाईँहरू औलाउन जाँदाखेरि अहिलेसम्म फेसबुकमा आज हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ बाटो बनायो एकदम हाल्नुहुन्छ, एउटा गल्ती पनि औलाउनु हुँदैन। त्यही अनुगम हामी छड्के कहिलेकाहीँ जान्छौँ, साथीहरूको धेरै त्रुटि पाउँछौँ, तपाईँहरूकै अगाडि त्यहाँ फोटो हालिहाल्नुहुन्छ, काम सम्पन्न भयो भन्नुहुन्छ, त्यहाँ एउटा सूचना पाटिका नम्बर 1 कसले गरेको कति बजेट, त्यो त जनताको अधिकार हो नि त, त्यो त जनतालाई तपाईँहरूले इन्फर्मेसन दिने तपाईँहरूको त्यो नियममा पनि छ, त्यो त कहीँ पाइँदै पाइँदैन। अहिले पनि हेर्न जानुहोस्, काम भएको छ, उपभोक्ता समितिले किन लजाउनु पर्यो, उपभोक्ताले गर्नुहोस्, जसले गर्यो नि गर्नु, तर सम्पूर्ण त्यो इन्फर्मेसन दिनुलाई चाहिँ नि सूचना पाटिका चाहिँ त्यो राखिदिनुहोस् भन्न चाहेँ। अब अर्को हकमा फेरि अब धेरै क्वेसन भन्ला, फेरि विपक्षी, अब यो राजनीतिक होइन, यो म व्यक्तिगतै क्वेसन हो, किनभने जे अनुभव छ त्यही सोध्ने नै हो। फेरि यहाँ साथीहरूलाई लाग्ला यो अलिकति त्यस्तो केही पनि होइन है, र अरूहरूलाई नि खै मौका दिनु पर्ला जस्तो लाग्यो मलाई। ल यति नै राखेँ अहिलेलाई यो। अनि अर्को कुरा एउटा फाइनली के भन्दा, जनप्रतिनिधि भनेको हाम्रो प्रतिनिधिहरू हो, उहाँहरूले केही गर्दा समाजलाई कति अप्ठ्यारो पर्छ त्यो चाहिँ नि विचार गरिदिनु होला। आफ्नो कानुनलाई कहिले पनि हातमा नलिनु हुन म सुझाव गरेँ, तर एकदम जनताको भावना बसेर काम गरिदिनु होला। धन्यवाद।
मेरो धेरै प्रश्नहरू त छैन, जम्मा एउटै मात्र प्रश्न छ। वडा कार्यालयको जनप्रतिनिधि मार्फत या नगरपालिकाको नगर प्रतिनिधि मार्फत यो चाहिँ नि मेयर साहबको कानसम्म पुर्याइदिन एकदम आवश्यक ठानेको छु मैले। यो मेरो व्यक्तिगत प्रश्न त होइन। हिजोको मात्र एउटा घटना चाहिँ सुन्ने हो भने हाम्रो नकुर कार्कीको आमा हिजो 6:30 बजे बित्नुभयो र उहाँलाई एउटा चाहिँ नगर हस्पिटलमा जानको लागि हाम्रो एउटा मात्र एम्बुलेन्स जुन सूर्यविनायक नगरपालिका 9 मात्रै छ र हाम्रो यो 10 नम्बर वडा कार्यालय 10 नम्बरमा भएको एम्बुलेन्स विगत 2-3 वर्ष अगाडिदेखि नै ग्राउन्डेड भएर बसेको अवस्था छ र यो अहिले एम्बुलेन्स कहाँ छ, कुन अवस्थामा छ, कुन चाहिँ वर्कसपमा छ, कसैलाई पनि थाहा छैन। हामी करोडौँ खर्च गरेर रेड क्रस भवन बनाउन सक्छौँ, तर एउटा वडामा भएको व्यक्तिहरूको शान्ति सुरक्षाको लागि एउटा एम्बुलेन्स पहल गरेर एउटा एम्बुलेन्स राख्न सक्दैनौँ। र कृपया जनप्रतिनिधि मार्फत, नगर प्रतिनिधि मार्फत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने हिसाबमा यसको उत्तरको प्रतीक्षामा छु। धन्यवाद।
यसमा बोल्न पाउँदाखेरि म धेरै खुसी छु होइन। मैले यहाँनिर आएर अब मैले दुई तिनचोटि मेरो महिलाहरू, मेरो सजना कार्की, म यहीँ 10को, एउटा मेरो जिज्ञासा त खासै होइन, तर यहाँनिर आएर उहाँहरूले चाहिँ यो महिलाहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ मैले दुई तिनचोटि ट्रेनिङ दिइसकेँ होइन। यो धेरै राम्रो भइरहेको छ। अनि मैले चाहिँ के सोध्छु भन्यो भने चाहिँ अझै पनि यो अब हामी बेसिक गयौँ, त्यसपछि अब अहिले एडभान्स गइरहेको छ। अनि यसमा चाहिँ हाम्रो नगरपालिका म्यामहरूले पनि साथै वडाले पनि सहयोग गरेर हामी यो हलमा दिदीबहिनीहरूलाई चाहिँ हामीले एउटा ब्युटिसियनको तालिम म म्यामले नै, म आफैले नै पहिला पनि दिएको हो, अहिले पनि मैले नै दिँदैछु। अनि उहाँहरूको त्यो सिप अगाडि बढेको देखेर मलाई एकदम खुसी लाग्छ। अनि यसलाई पनि हामीले एडभान्स बेसिक गयो, एडभान्स गयो, हामी डिप्लोमामा पनि जान चाहन्छौँ। किनभने हाम्रो यहाँनिर चाहिँ लेडिजहरू चाहिँ 4-5 जना चाहिँ ब्युटिसियन पसलहरू पनि खोल्न सक्ने, एउटा पार्लर खोल्न सक्ने योग्यता हुनु भइरहेको छ होइन। हामीले त्यसलाई निरन्तर दिन चाहन्छौँ। अनि त्यसको लागि चाहिँ अब उहाँहरूले सहयोग गरिदिनु भयो भने एकदम राम्रो। यसमा आएको बजेटलाई फेरि हाम्रै यहीलाई नै गरेर अरूलाई नगरिकन उहाँहरूलाई स्टेप अगाडि बढाइदियो भने उहाँहरूले चाहिँ राम्रो गर्न सक्नुहुन्छ। यसलाई बिचमै स्टप नगरिकन, अरूलाई नगरिकन उहाँहरूलाई नै अगाडि बढाउनु भयो भने हाम्रो 5-6 जना यहाँनिर चाहिँ पसल खोल्न योग्यता भइराख्नु भएको छ। उहाँहरूको लागि नै म त्यो गर्न चाहन्छु। अनि अर्को एउटा कुरा भनेको चाहिँ यो बाटो अलिकति पिच भइदिनु पर्यो, अलिक धुलो उड्यो होइन। यो चाहिँ अब मेरै घरमा आउँदा पनि मैले गाडी लिएर आउँदाखेरि पनि मलाई अलिक अप्ठ्यारो, पानी पर्दाखेरि त्यहाँनिर खोला बगेकोमा चाहिँ त्यो चाहिँ अलिकति राम्रो गरिदिनु भयो होइन। कहिलेकाहीँ मेरो साथीहरू आउँदाखेरि पनि जस्तो कि अब हाम्रो वडा राम्रो देखेर उनीहरू यहाँनिर आउँछन्, कहिलेकाहीँ घुम्न यताउता महादेव मन्दिर आउँदाखेरि पनि त्यहाँनिर खोला बग्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति राम्रै भयो। अब त्योभन्दा पनि बढी राम्रो चाहिँ अब पिच गरिदिनु भयो भने झनै राम्रो भयो। Thank you.
नमस्कार, म रामकुमार कार्की, सूर्यविनायक 10, यसै वडाको मेलमिलापकर्ता पनि। हामीले विगत 7 वर्षदेखि मेलमिलापकर्ताको रूपमा यस वडामा काम गर्दै आएका छौँ। तर हामीले पढ्दा त्यो नगरपालिकाको रातो किताबमा पढ्दा मेलमिलापकर्ताको लागि, मेलमिलाप केन्द्रको लागि भनेर बजेट छुट्याइएको छ, तर 7 वर्षदेखि हाम्रो चाहिँ हात शून्य छ। त्यो किन भइरहेको छ? हामीले यहाँबाट सिफारिस लिएर जाँदा पनि उहाँबाट निकासा भइरहेको छैन। यो मेलमिलापकर्ताहरूलाई काममा लगाएर यो पारिश्रमिक चाहिँ किन बजेट विनियोजन गरेर किन दिइँदैन, त्यो चाहिँ हाम्रो आवाजलाई चाहिँ नगरपालिकासम्म पुर्याइदिनु हुनको लागि म वडा अध्यक्ष मार्फत हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो भङ्गाल खड्गाउँ अमरोड सडकको ठेकेदारको म्याद सकिसकिएको छ र उसले कालोपत्र गर्नुपर्ने, ढलान गर्नुपर्ने काम अहिलेसम्म पनि गरेको छैन। त्यो किन ढिलाइ भएको छ, त्यो ठेकेदारलाई चाहिँ अविलम्ब काम लगाउने काम होस्। अर्को चाहिँ सबै कुराको जिज्ञासा भयो, यो कार्यक्रमको जिज्ञासा चाहिँ मेटिएन। यो कार्यक्रम गरे बापत यो क्रियाशील पत्रकार मञ्चले कति सेवा सुविधा पारिश्रमिक पाउँछ त्यो पनि सबैले जान्न पाए राम्रो हुन्थ्यो भन्ने हामीले आशा लागेको छ। धन्यवाद।
यहाँ आएका जिज्ञासाहरूलाई सम्बोधन गर्दै आफ्नो आगामी यो कार्यकालमा के उहाँले लक्ष्य लिनुभएको छ, के योजना छ, अब यो बाँकी कार्यकाललाई उहाँले कसरी अझ सशक्त र सार्थक बनाउनुहुन्छ त्यो कुरा समेत सम्बोधन गरिदिनु हुन म वडाध्यक्ष सेवाराम राउतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ धेरै कुराहरू आइसकेको छ। यो सार्वजनिक सुनुवाइ कार्यक्रम हामीले अघिल्लो वर्ष पनि गरेका थियौँ, अहिले पनि विभिन्न वडामा यो कार्यक्रम सुरु भइ नै रहेको छ। आज हाम्रो वडामा यो सार्वजनिक सुनुवाइ कार्यक्रम हुन गइरहेको छ। यसमा सर्वप्रथम त वडाको सूचनालाई तपाईहरूले मानेर यहाँ जो जति उपस्थित भइदिनु भयो त्यसको लागि म हृदयदेखि नै तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ वडा सचिवज्यूले 2080 अब 82 83 को हामीले वडाबाट गरेका नगरसभाबाट स्वीकृत भएका योजनाहरू र यो वडाबाट दिएका सेवाहरूको विषयमा विस्तृत रूपमा तपाईहरूलाई प्रस्तुत गरिसक्नुभयो। र यसको अलावा पनि हामीले वडामा धेरै नै विकास निर्माणका कामहरू गरेका छौँ। हामीले यस वर्ष मात्रै नगरपालिका र कार्यपालिकाको बैठकबाट मात्रै हामीले 86वटा योजनाहरू सम्पन्न गर्न हामी सफल भएका रहेछौँ। र यो 86वटा योजनामा करिब हामीले नगरपालिकाबाट मात्रै 17 करोड बराबरको हामीले काम गर्न सफल भएछौँ भने यसमा प्रदेश र सङ्घको 8 करोड गरेर करिब करिब यो साल हाम्रो योजना करिब 25 करोडको हाराहारीमा हामीले सम्पन्न गर्ने अवस्थामा छौँ। र विविध कारणले हाम्रा 9 करोड जति योजनाहरू सम्पन्न गर्न हामीलाई अप्ठ्यारो भएको छ। जस्तै वडा कार्यालय आउने पिच, औषधि कारखानाको पिच र हाम्रो चक्रपथ खण्डको 3 करोडको पिच हामीले गर्न सकिरहेका छैनौँ। यो हाम्रो वडा अनि दगाउँ सडकको पिच हाम्रो रोकेको अवस्था छ। यो किनभने हाम्रो यो अमेरिका र इरानको द्वन्द्वको कारण बिटविन नआएको हिसाबमा हामीले यो योजनाहरूलाई सम्पन्न गर्न सकेका छैनौँ। हामीले नगरपालिकाबाट विनियोजित भएका बजेटहरूलाई चाहिँ हामीले क्रमागत शीर्षकमा तानेर त्यसलाई राख्ने कुराहरू हामीले अगाडि बढाएका छौँ भने अब कतिपय केन्द्रको योजना चाहिँ के हुन्छ त्यो हाम्रो बसको कुरा भएन, केन्द्र सरकारले निर्णय गरेपछि त्यो कुरा आउला। र मैले यो जनप्रतिनिधि भएर यो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा करिब 9 वर्ष आफ्नो कार्यकाल बिताइरहँदा मैले जनताको सेवा गर्ने पक्षमा, विकास निर्माणका कुराहरू गर्ने पक्षमा मैले हर दिन रात नभनिकन सधैँ खटेर तपाईँहरू माझ तपाईँहरूले देख्नु भएको छ, मैले काम गरेको छु। मेरो अघिल्लो कार्यकालमा हुनुभएका जनप्रतिनिधि साथीहरूको पनि म एकदम सहयोग र साथ थियो भने अहिलेका जनप्रतिनिधि साथीहरूले पनि मलाई असाध्यै सहयोग गर्नुभएको छ। र चित्तपलको एउटा राम्रो कुरा चाहिँ के छ भने चित्तपलमा रहनुभएका विभिन्न पार्टीमा आबद्ध हुनुभएका हाम्रा दाजुभाइहरूले पनि विकास निर्माणको कुराहरूमा राय सल्लाह सुझाव दिने गर्नुभएको छ। काहीँ पनि विरोधका कुराहरू गर्नुभएको छैन। कहिलेकाहीँ यस्तो भएन उस्तो भएन, यहाँनिर समस्या आयो भन्नुहुन्छ, त्यसलाई सम्भव भएसम्म म वडा अध्यक्षको नाताले त्यसलाई पुरा गर्न लागि परेको छु। पक्कै पनि मैले पनि काम गर्ने सिलसिलामा कतै कमी कमजोरी हुनसक्छ। त्यो कमी कमजोरीलाई तपाईँहरूले आफ्नै भाइ छोरा आफ्नै वडाको वडा अध्यक्षको नाताले तपाईँहरूले राय सल्लाह सुझाव दिनुभयो भने म तपाईँहरूकै राय सल्लाह सुझाव मागेर अगाडि बढ्ने कुराहरू गरेँ। र हामीले जनप्रतिनिधिहरूले राम्रो काम गरेकै हिसाबले अहिले सूर्यविनायक नगरपालिका 753वटा नगरपालिकामा हाम्रो एलजी स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणालीबाट लिएको एलजीको त्यो उसमा हामी 19औं नम्बरमा सूर्यविनायक नगरपालिका छिर्न सफल भएको छ। यो किनभने यो हामी जनप्रतिनिधि र यहाँको स्थानीय दाजुभाइहरूले सबै कुरामा चासो राख्नुभएको कारणले नै हामी 20वटा नगरपालिका छिर्न पर्ने रहेछ, हामी 19औं नम्बरमा देशभरिबाट छिर्नु भनेको पनि यो एउटा राम्रो कुरा हो। अर्को उपत्यकामै बेरुजु कम हुने नगरपालिकामा पहिलो सूर्यविनायक नगरपालिका परेको छ। यसमा अहिलेको पालि हाम्रो बेरुजु 1.02% मात्रै देखिएको छ। यसले गर्दाखेरि सूर्यविनायक नगरपालिकाले नगरवासीले तिरेको कर सही ठाउँमा सदुपयोग गरेर समृद्ध सूर्यविनायक नगरपालिका बनाउने कुरामा सूर्य नगरपालिका र साथै मेयर साहबको टिम लागेको कारणले धेरै कुराहरूमा नगरपालिकाले राम्रो नतिजा ल्याएको अवस्था छ। अब धेरै कुराहरू म अब मेरो धेरै समय छैन, एक वर्ष पनि छैन, 10 वर्ष 10 महिना 11 महिना हाराहारी छ। यो अवधिमा पनि हामी जनप्रतिनिधि तपाईँहरूको सेवामा, तपाईँहरूको विकास निर्माणमा हामी दिनरात अहोरात्र नमरिकन हामी खटिनेछौँ। सबैजना खटिए अनुसारको तपाईँहरूले पनि साथ र सहयोग गर्नु नै भएको छ। त्यस हिसाबमा तपाईँहरूको राय सल्लाह सुझाव लिएर बाँकी दिनहरूमा नि अगाडि बढ्ने कुराहरू मैले तपाईँहरूमाझ राखेँ र मैले यहाँ धेरै गुनासाहरू सुन्नमा आएन, किनभने मैले पनि अलिकति राम्रै काम गरेँ कि जस्तो अलिकति गर्वान्वित पनि म भएको छु। किनभने सब यहाँ सुझावहरू एक दुईवटा आएको छ, मेरो भाइ जनक कार्कीले राख्नु भएको छ। हामीहरू सर्वे गऱ्यौँ, उ गऱ्यौँ, अब जनप्रतिनिधिको कतै रोजगारी हुँदैन, केही नै हुँदैन, अब घर व्यवहार कसरी चलाउनु भएको छ, के छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। त्यो ठिकै हो, यो हामीलाई गाह्रो छ, पक्कै पनि गाह्रो छ। 21,000 त आउँछ, 21,000ले अब सारा संसार मान्छे बिरामी हुँदा नि पुग्न परेको छ, मान्छे मरेको ठाउँमा नि पुग्न परेको छ, सबै छ। घर व्यवहार चलाउन पक्कै पनि गाह्रै छ र मलाई चाहिँ अलिकति सजिलो पनि छ, किनभने 6-7 रोपनी जग्गा म पनि यहीँको लोकल भएको हुनाले 6 जग्गा भाडामा लगाएको छु। भाडाको पैसाले जुन दिन बिहान बेलुका गुजारा चल्छ नै र म गाडी चढ्ने हैसियतमा म पुगेको छैन। म मोटरसाइकल एउटा नगरपालिकाको चढेकै छु। यो बुझाइसकेपछि मोटरसाइकल किन्न पनि अब समस्या हुने स्थिति छ र अहिलेलाई मलाई अलिक सजिलो पनि छ। मेरो एउटा छोरी क्यानाडा छ, क्यानाडाबाट राम्रै जागिर खाएको छ, कमाउन थाले। त्यो भएको हुनाले अब अहिले चाहिँ अलिकति सजिलो छ र मैले लाएको यो सुनको होइन, यति कुरा म क्यारे गरिदिन्छु। यो मैले अष्टधातु मलाई एकदमै मनपर्छ, एउटा चाहिँ सुनको छ, अरू चाहिँ सबै अष्टधातुको हो। यो अब होइन, मैले लगाएको यो सुनको होइन, मलाई धेरैजनाले भाइले मात्रै होइन अरूले पनि अध्यक्ष भनेपछि कति सुनै सुन लगाएको भन्छन् होइन। अब सुनै त्यो धातु नै लगाए पनि सुन हो देख्नु हुने रहेछ होइन। यो सुन होइन, म तपाईँहरूकै मूल्यमा दिन्छु म यो होइन, आवश्यक पऱ्यो भने यो मैले सुन लगाएको होइन। र धेरै कुराहरू थाहा पनि छ भाइलाई, हामी आफ्नै छिमेकी हो, त्यस भएको हुनाले ठिक छ। हामी जनप्रतिनिधि भएपछि पक्कै पनि कानुन हातमा हामीले लिँदैनौँ, हामीले लिएको छैन। कतै काहीँ केही कमजोरी भएको भए मैले सुझाव दिनको लागि जनप्रतिनिधिको नाताले मैले भनिहालेँ। र यो जनक भाइको क्वेसन नै होला। र अनि उहाँको एउटा एकदम राम्रो क्वेसन छ, किनभने सूचना पार्टी जहाँ जहाँ काम हुन्छ त्यहाँ राख्नुपर्छ, त्यो पक्कै पनि हो। सूचना पार्टी राख्नलाई 1000 रुपियाँ पैसा पनि छुट्याइदिएको हुन्छ, किन किन बरु 1000 रुपियाँ लिँदो रहेछ, सूचना पार्टी नै राख्दैन। अनि मैले अहिले धेरै ठाउँ गराउन थालेको छु। अब अस्ति पनि त्यहाँ बाटा भेटुका नि हाम्रो कुरा हो, दाइ त्यहाँ पनि राखेको छैन भन्ने कुरा भयो, त्यहाँ तत्काल राख भनेको थिएँ, अब राख्यो राखेन त्यो पनि हेरौँला। त्यो राख्नै पर्छ, सूचनाको हक जनताले पाउनै पर्छ, यो नपाई हुँदै हुँदैन। र कतिपय ठाउँमा उहाँहरूले पनि अनुगमन गर्नुभएको छ, हामीले त्यस्ता ठाउँमा गएर वाल भत्काउने, प्राविधिकलाई ल्याउने र निकासासम्म रोकेका कुराहरू पनि छ। र यसमा चाहिँ सबैको हाम्रो सबैतिर आँखा जनप्रतिनिधिको पुग्न सक्दैन। जुन जुन ठाउँमा काम भएछ पक्कै पनि त्यो ठाउँका मान्छेहरूले उभिएर एउटा फोटो मात्रै खिचिदिनु भयो भने पनि काम गुणस्तरीय हुन्छ र राम्रो हुन्छ र हामी त्यति पनि गर्दैनौँ। अहिले यहाँ मलाई चित्त दुखेर आयो, यहाँ साँगा जाने पुरानो बाटोमा ढलान भइरहेछ, ठेकदारले ढलान गर्छ हिँडिदिन्छ, पानी हाल्ने कोही पनि छैन। अब मैले आफ्नो घर अगाडि गर्दा त मैले सबै बिहान म मर्निङमा आउँदाखेरि सबैले देख्नु भएको थियो, म आफै हाल्थेँ भने त्यहाँ जान मलाई पनि अलिकति समस्या भयो। आफ्नो ठाउँमा काम गर्दा कम्तीमा पनि हेरिदिने र अलिअलि पानी हाल्यो भने आफू हिँड्ने बाटो बलियो हुन्थ्यो, भत्किने थिएन, राम्रो हुन्थ्यो। त्यति चाहिँ सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका दाजुभाइ मार्फत अरूलाई पनि भनेर त्यो कामहरू गरिदिनु हुन मैले अनुरोध गरेँ। र अर्को कुरा छ, हाम्रो विशु दाइले भन्नुभयो, अब हिजो मान्छे एकजना आमा बित्नुभयो, हामीले एम्बुलेन्स पनि पाउन गाह्रो भयो, एम्बुलेन्स चाहिँ चाहियो भन्ने कुरा। एम्बुलेन्स पक्कै पनि नेपाल रेड क्रस सोसाइटीले पहिला यहाँ सञ्चालनमा ल्याएको थियो, अहिले पटक पटक त्यसलाई फेरि सञ्चालनमा ल्याउँ, बरु ओडाले पनि 2-5 लाख हाल्न परे वार्षिक हामी हालिदिउँला, एम्बुलेन्स चाहिँ चलाउँ भन्दाखेरि रेड क्रसले त्यति चासो दिएको अवस्था छैन। उसले भन्छ ड्राइभरलाई पाल्न पनि सकिँदैन, त्यो मेन्टेनेन्स गरेर त्यो उ गर्न पनि चलाउन पनि गाह्रो हो। त्यो भएको हुनाले हामीले एम्बुलेन्स सञ्चालन गर्न सकेनौँ भन्ने कुरो आउँछ जवाफ। अब त्यो भएको हुनाले अब एकचोटि रेड क्रससँग पनि समन्वय गरेर एम्बुलेन्स राख्ने कुरामा चाहिँ अब यो कुरालाई म माथि पनि लगेर यसलाई सकेसम्म एम्बुलेन्स चलाउने कुरामा म आफ्नो तर्फबाट पहल लिन्छु भन्ने कुराहरू मैले भने। र हाम्रो सजना कार्कीज्यूले हामीलाई बेसिक पनि सिकाइयो, एडभान्स पनि सिकाइयो, डिप्लोमा अब ट्रेनिङ चाहियो, त्यति भयो भने हामी आफै आय आर्जन गरेर आय आर्जन गरी सक्षम भएर हामी केही आय आर्जनका कामहरू दिदीबहिनीहरूले गर्न सक्थ्यौँ भन्ने कुराहरू उहाँले राख्नुभयो। यो धेरै नै राम्रो कुरा छ। अहिले पनि यो ट्रेनिङ गर्न हामी नगरपालिकै जानु पर्थ्यो, हाम्रो यहीँका दिदीबहिनी 20-22 जना यहीँ भएको कारणले हामीले यहीँ नै सिकाउँदाखेरि तपाईँहरूलाई सहज भएको छ, राम्रो भएको छ। पक्कै पनि हामी यो डिप्लोमा कोर्सको लागि नगरपालिकामा कुरा गर्छौँ, होइन भने नगरपालिकाले बजेट राख्दैन भने पनि हामीले सिपमूलक र रोजगारीमूलक कार्यक्रममा बजेट राख्न मिल्छ। तपाईँहरूको कति लाग्ने रहेछ डिप्लोमा कोर्स गर्न, अहिले बजेट बनाउने बेला पनि भएको छ। त्यो भयो भने तपाईँहरूले छलफल गरेर एउटा प्रपोजल पेस गर्नुभयो भने 2-3 लाखले पुग्ने रहेछ भने हामी वडैबाट पनि यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ। यसको लागि तपाईँहरूलाई एकदमै सहयोग गर्ने कुराहरू मैले भनेँ। र यो बाटो पिच भएन, धुलो उलो आउँदाखेरि अप्ठ्यारो भयो भन्ने कुरो गर्नुभयो। धुलो त मलाई पनि भएको छ, सबैलाई भएको छ। मैले अघि नै भनिहालेँ, यो मेरा कारणले, नगरपालिका कारणले यो बन्द भएको होइन, यो अन्तर्राष्ट्रिय कारणले यो अलकट्टाहरू सामग्रीहरू नआएर आसपालै नचलेको हुनाले यो नभएको हो। यसको बजेट हामी नगर वडाकै नगरपालिकाकै बजेट भएको भएर समस्या छैन। यसलाई हामी थपेर भए पनि भदौ असोजमा भए पनि सम्भव भएछ त अहिले पनि पहल खुल्यो, सामान आयो भने अहिले पनि हुन्छ, र यदि भएन भने पनि यो पैसालाई तानेर राखेर 2-3 महिनापछि यो पिच हुन्छ सबै बाटोहरूको। अब मैले एउटा चक्रपथको खण्डको चाहिँ भन्न सकिनँ, त्यो केन्द्रीय बजेट भएको हुनाले, नत्र नगरपालिकाको बजेटको चाहिँ बजेट खेर जाँदैन। हामी पुनः अर्को आर्थिक वर्ष भई पिच गर्ने कुराहरू मैले भने। र अब यो रामकुमार कार्की सरले यो मेलमिलाप केन्द्रको लागि बजेट दिएन भन्ने कुरा आयो। यो धेरै नै पहिला पनि उठिरहेका कुरा हो। हाम्रो तर्फबाट हामीले सिफारिस गर्ने लगायतका कामहरू नै गर्ने हो। सिफारिस हामीले देखाइन्छौँ, पठाएका नि हौँ। माथिबाट किन र कसरी बजेट राखिदिँदैन त्यो कुरामा अब कहाँनिर गएर रोकिया रहेछ, के रहेछ, त्यो हामी तत्काल म त्यसमा पनि बुझेर अगाडि बढाउँछु। र पिचको कुरा भने त त्यही हो, तपाईँको पनि उत्तर आयो। र मैले यहाँ उठेका जिज्ञासाहरू मैले बुझेको, मैले जानेको, मैले सकेको हजुरहरूलाई दिएँ। र तपाईँहरूलाई यो सार्वजनिक सुनाइमा आएर मात्रै क्वेसन राख्ने, यहाँ आएर मात्रै जिज्ञासा राख्ने होइन। वडा कार्यालयको ढोका हजुरहरूको लागि सधैँ खुल्ला छ। हजुरहरूको मनमा लागेका कुरा, मनका कुराहरू, मलाई भन्नुपर्ने कुराहरू एक वर्षसम्म कुरेर बस्नु पर्दैन। हजुरहरू जहिले पनि आएर सिधा आएर मसँग कुरा गर्न सक्नुहुन्छ। र मैले अघि पनि भनिहालेँ, अबको मोटामोटी एक वर्ष अनि छैन। यो जुन तपाईँहरूले हामीमाथि विश्वास गरेर भरोसा गरेर यहाँ पठाउनु भएको छ, अब 10 महिना 11 महिना जति छ म तपाईँहरूको भरोसा टुट्न नदिने गरी सकेसम्म दिनरात खटेर मैले भनेका र मैले बोलेका बाचाहरू तपाईँहरूको पुरा गर्ने प्रतिबद्धता जनाउँदै आज जुन यो कार्यक्रम क्रियाशील पत्रकार मञ्च र सूर्यविनायक नगरपालिकाको आयोजनामा यो कार्यक्रम यहाँ गर्नुभयो, यो क्रियाशील पत्रकार मञ्चको सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै आज यस कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, कार्यक्रमलाई सफल पार्नलाई सम्पूर्ण यहाँ उपस्थित जो जति भइदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रमको बिट मार्ने क्रममा छौँ। अघि यहाँ जिज्ञासा आएको छ यो कार्यक्रमको बजेटका सन्दर्भमा समेत, त्यो कुरालाई समेत प्रकाश पार्दै यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र विशेषतः यस वडामा विभिन्न सङ्घ संस्थामा क्रियाशील रहनुभएका व्यक्तित्वहरू र आदरणीय सबै वडावासीज्यूहरूलाई समेत हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई बिट मार्नका लागि म यस कार्यक्रमका अध्यक्ष र क्रियाशील पत्रकार मञ्चका अध्यक्ष रमेश गिरीज्यूलाई अनुरोध गर्दै त्यसभन्दा अघि कार्यक्रम सञ्चालनका सम्बन्धमा सन्दर्भमा केही कमी कमजोरी भएका भए क्षमा याचना गर्दै यो कार्यक्रमबाट बिदा लिन्छु। अब अगाडि अध्यक्ष रमेश गिरी।
धन्यवाद कार्यक्रम सञ्चालक एवं क्रियाशील पत्रकार मञ्चका कोषाध्यक्षज्यू। यस कार्यक्रमका प्रमुख अतिथि वडाका वडाध्यक्ष शिवराम राउतजी, त्यसै गरी कार्यपालिका सदस्य शर्मिला बस्नेतज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू, यस कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट आउनुभएका पत्रकार साथीहरू, दलीय प्रतिनिधिहरू, त्यसै गरी यस कार्यक्रममा वडाले जारी गरेको सूचनालाई सहर्ष स्वीकार्दै कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म रमेश गिरी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई लागेको थियो गत साल पनि हामीले यहाँ कार्यक्रम गरेका थियौँ, धेरै प्रश्नहरू उठेका थिए गत साल। यसपालि पनि यहाँ पक्कै धेरै प्रश्नहरू उठ्नेछन् र कार्यक्रम करिब करिब 3 देखि 4 घन्टा जान्छ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर अचम्मै गत सालभन्दा पनि धेरै सुधारिएछ होला भन्ने लाग्यो। गत साल पनि हामीले हेरेका थियौँ, धेरै विकासका गतिविधि हुँदाहुँदै पनि प्रश्नहरू धेरै ओहिरिएका थिए। यसपालि त्यति जटिल र त्यस्ता प्रश्नहरू ओहिरेनन्। मलाई लाग्छ 4जनाले मात्रै प्रश्न सोध्नुभयो, त्यो पनि सुझावका रूपमा। यसको अर्थ हामीले के बुझ्यौँ भने वडाले जनतालाई चित्त बुझाएर काम गर्न सफल भएको रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ। र अर्को कुरा, हामीले सार्वजनिक सुनवाई गरिरहँदाखेरि विशेष गरी नगरपालिकाले वर्षमा 4-4 महिनामा एकचोटि, वर्षमा 3 चोटि सार्वजनिक सुनवाई गर्नैपर्छ भनेर बजेट छुट्याएको हुन्छ। तर विडम्बना हामीले अन्तिममा मात्रै गर्छौँ, हामी बाहेक अरूले पनि बिचमा गर्दा हुन्छ। सार्वजनिक सुनवाई कार्यक्रम सबैको लागि खुल्ला हुन्छ, जसले पनि बजेट माग्न सक्नुहुन्छ। यो पनि तपाईँलाई जानकारी गराएँ मैले। अर्को कुरो, सार्वजनिक सुनवाई गरिरहँदाखेरि हामी आउने बिहान टाइने र सडक जाने मात्रै गर्दैनौँ। तपाईँहरूबाट उठेका जिज्ञासाहरूलाई हामीले अन्तिममा प्रतिवेदन बनाउँछौँ। यहाँ फोटो, यहाँको भिडियो, तपाईँहरूले सोधेका प्रश्नको जवाब र यहाँ गर्नुपर्ने कामसहितको प्रतिवेदन पनि हामी नगरपालिकालाई बुझाउँछौँ। बजेटको बेला आएको छ, पहिलो हप्तामा सायद 8-10 गतितिर नगरसभा हुन्छ। त्यो नगरसभामा त्यति बजेट माग भयो जस्तो लागेन मलाई। आज तपाईँहरूले बजेट अझै पनि समयसम्म माग गर्न सक्नुहुन्छ। वडा अध्यक्ष मार्फत तपाईँहरूलाई विकास, तालिम के के चाहिन्छ त्यसको लागि, टोलको लागि अझै पनि माग्न सक्नुहुन्छ, अझै पनि समय छ भन्न चाहन्छु। र अन्तिममा हाम्रो रामकुमार कार्कीजीले उठाउनु भएको छ बजेट कति छ। बजेट मात्रै होइन, खर्च पनि भन्छु म। हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ सिलिङ पनि नगरपालिकामा एउटा कार्यक्रमलाई 1 लाख रुपियाँ बजेट छुट्याएको हुन्छ। त्यो बजेटभित्र रहेर हामीले कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा हामीले यहाँसम्म आउने पत्रकारहरूलाई यातायात खर्च दिन्छौँ, प्रस्तावना लेख्छौँ। प्रस्तावना लेख्नुको लागि छुट्टै बजेट त्यसमा व्यवस्थापन गरेको हुन्छ। प्रस्तावना लेख्न जति गाह्रो हुन्छ त्योभन्दा प्रतिवेदन लेख्न गाह्रो हुन्छ। प्रतिवेदनको लागि हामीले बजेट छुट्याएका हुन्छौँ। टेलिभिजनमा तपाईँको आज यो कार्यक्रम नमस्ते खोपा टेलिभिजनमा प्रसारण हुन्छ, त्यो प्रसारणको लागि हामीले बजेट छुट्याएका हुन्छौँ। यसको लागि फोटो र भिडियो खिच्छौँ, त्यसको लागि हामीले बजेट छुट्याएका हुन्छौँ। चिया नास्ताको लागि हामीले बजेट छुट्याएका हुन्छौँ। फोटोकपी र प्रिन्टका लागि हामीले बजेट छुट्याएका हुन्छौँ र स्वयंसेवकहरूलाई यातायातका लागि हामीले बजेट छुट्याएका हुन्छौँ। र कहीँ कति अलिक बच्यो भने हाम्रो संस्थाको कार्यालय खर्चको लागि हामीले खर्च गर्छौँ। यसमा हामीले संस्थागत रूपमा बाहेक व्यक्तिगत रूपमा एक पैसा पनि चलाउँदैन। 1 लाख रुपियाँमा कति बच्छ तपाईँहरू आफै हेर्नुहोला भन्दै आजको कार्यक्रम छोटोमा 1 घन्टामा सकियो। मैले अघि भने 4 घन्टा लाग्ला भन्दा भन्दै 1 घन्टामा सकियो। छोटोमा कार्यक्रम सकिएकोमा धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।